ए ल है एभ्रीवान, र है सुन है, हामीले पढेको अब आज लास्ट टपिकै आज हामी क्लास आज सुन है सबैले, आज हामी लास्ट क्लास सुरु गर्छौँ होइन। यो हाम्रो जेनेटिक च्याप्टरको होइन, त्यसपछि अब नयाँ च्याप्टरै सुरु हुन्छ है। ल भनौँ त लास्ट टपिकको नाम के अरे सबैले भन त, लास्ट टपिक के पढ्नु पर्ने हो आज?
Genetic engineering.
है हो, आज हामी जेनेटिक इन्जिनियरिङ पढ्छौँ अनि त्यसपछि आज सकियो भने ठिक छ, नत्र दुई दिनमा होइन अर्को क्लास नै हामी सुरु गर्छौँ।
Genetic engineering.
ल हेडिङ बनाऊ, सबैले बनाऊ त, जेनेटिक इन्जिनियरिङ। ल है, जेनेटिक इन्जिनियरिङ। ल भन त जेनेटिक इन्जिनियरिङ के हो, कसरी काम लाग्छ त्यो सबै कुरा भन त सबैले है। सुन, म एउटा कुरा भन्छु क्या, यो जेनेटिक इन्जिनियरिङ भनेको एउटा साइन्स हो क्या, बुझ्यो नि, जसमा के हुन्छ त यसको लागि छुट्टै एउटा सिलेबस बनाएको छ क्या, जसमा 4 वर्षको सिलेबस छ क्या है। तर यो हाम्रो 10 क्लासमा दिनुको कारण के छ त, मात्र बुझ कि जेनेटिक इम्पोर्टेन्स के अरे जेनेटिक इन्जिनियरिङको इम्पोर्टेन्स के हो, तिमीहरूलाई जेनेटिक इन्जिनियर बनाउँदैन क्या, कुरा बुझ्यो नि। हो, यदि जेनेटिक इन्जिनियर भयो भने त्यो व्यक्तिले के गर्न सक्छ, कुरा बुझ्यो। अनि जेनेटिक इन्जिनियरिङको इम्पोर्टेन्स भनेको महत्त्व के छ त्यो कुरा हामीले मात्र जान्नुपर्नेछ है। ल यसको लागि पहिला हामी होइन जेनेटिक इन्जिनियरिङ पढ्नको लागि पहिला ब्याचलर गर्नुपर्छ। ब्याचलर भनेको साइन्स बायोलोजी लिएर ब्याचलर गर्नुपर्छ क्या। अनि बायोलोजीबाट जुन ब्याचलर गरे हुन्छ नि होइन, त्यो व्यक्तिले के गर्छ त, जेनेटिक इन्जिनियरिङको लागि बायोलोजीबाट जसले +2 गर्छ उसले 4 वर्ष फेरि गर्छ ब्याचलर है जेनेटिक इन्जिनियरिङमा है। हो, त्यस्तो व्यक्ति चाहिँ के हुन्छ त जेनेटिक इन्जिनियर हुन्छ क्या, बुझ्यो नि। ल यसको मेन इम्पोर्टेन्स के रहेछ एउटा कुरा सुन सबैले भन त क्या, के छ सपोज गरेर केला हुन्छ नि, बनाना है, बनाना खायो भने, बनाना खाएर होइन पानी पियो भने होइन, बनाना खाएर पानी पियो भने के हुन्छ त रुगाखोकी लाग्छ र बुझ्यो नि। यो कुरा के अरे हामी पहिलादेखि सुनिरहेछौँ हो। तर यो जेनेटिक इन्जिनियरहरूले के गरिदिन्छ होइन, यो बनानाभित्र एउटा भ्याक्सिन लगाइदिन्छ क्या, कुरा बुझ्यो। अनि अब त्यो बनाना खाएर पानी खाऊ जे खाऊ केही हुनेवाला छैन। अलरेडी त्यो जुन हामीलाई जुन कमन कोल्ड गराउने भ्याक्सिन हुन्छ नि होइन, त्यो भ्याक्सिन लगाइदिन्छ अलरेडी कहाँ त यो बनानाभित्रै, बुझ्यो नि। अब त्यो बनाना खायो भने त्यो कमन कोल्ड हुनेवाला छैन है। त यो भन त यो हामीहरूसँग सम्भव छ र? छैन नि त। यो सम्भव कोसँग छ त? यो अम्बानीको छोराहरूसँग के, बुझ्यो नि। यो विनोद चौधरीको खानदानहरू हुन्छ नि त, उनीहरूसँग सम्भव छ, बुझ्यो नि। के गर्ने, केलाको बोट हुन्छ, सुन है, त्यो केलाको सपोज गरेर बोट छ है, केलाको बोट छ है, बनानाको बोट है।
छैन।
यो बोटमा सपोज गरेर जहाँ केला फल्छ नि, केला जहाँ फल्छ नि होइन, अब यो बोटमा के गर्छ त इन्जेक्सन लगाइदिन्छ क्या। यो बोटमा सुरुमा बच्चा हुँदाखेरि यो जुन केलाको बोट हुन्छ नि, सुरुमा जुन लगाइन्छ नि होइन, सुरु सानो हुँदाखेरि नै के गरिन्छ त यसमा इन्जेक्सन हालिदिन्छ क्या। अब इन्जेक्सन हाल्ने बित्तिकै अब यो बोटबाट जुन बनाना हुन्छ नि त्यो अलरेडी के हुन्छ त डिजिज रेजिस्टेन्स हुन्छ क्या। डिजिज रेजिस्टेन्स भनेको त्यो नभएको है, भन्न खोजेको के डिजिज रेजिस्टेन्स भनेको अब यो केला खायो भने हामीलाई रोग लाग्दैन, त्यति कुरा बुझ क्या है। हो, यो यसको इम्पोर्टेन्स हो। अर्को इम्पोर्टेन्स भनेको के हो भने डिएनए को टेस्टिङको नाम सुनेको छ, डिएनए टेस्ट भनेर है। डिएनए टेस्टिङ गर्छ नि त, डिएनए टेस्ट जस्तोमा रेपहरू भयो भने वा प्यारेन्टको क्यारेक्टर चेक गर्नु पर्यो भने होइन, हो यस्तो डिएनए टेस्टिङ भन्नुपर्दा कसको अन्डर आउँछ त यो त्यसलाई भन्छ फोरेन्सिक टेस्ट क्या। त्यो सबै टेस्ट कहाँ आउँछ त यो जेनेटिक इन्जिनियरिङमा आउँछ क्या, कुरा बुझ्यो नि। हो, भएर यो जेनेटिक इन्जिनियरिङ भनेको के हो डिफाइन गर्दाखेरि यति सिम्पल डेफिनेसन छ कि कुरै छोडौँ। सुन है, डेफिनेसन, मेन डेफिनेसन के हो, हामीले डिएनए पढेको छैन, पढेको छ नि डिएनए। डिएनए पढ्दाखेरि सुन है, पढ्दा सुन है, डिएनए पढ्दाखेरि डिएनएमा के हुन्छ भन त? नाइट्रोजन बेस हुन्छ। र मैले डिएनए बनाएँ है, यो डिएनएमा के बनाइयो? Nitrogen base. एसँग को आउँछ त? टी। टीसँग को आउँछ त? बुझ है अर्को कुरा। ल, आजभोलि त यो जेनेटिक इन्जिनियरिङको यस्तो सदुपयोग के अरे दुरुपयोग भइरहेछ कि कुरै छोड। यदि कुनै धेरै धनी व्यक्तिहरू छ भने सपोज गर त्यसको जिनमा कुनै खराबी आयो अरे, अब त्यसको जिनमा खराबी आएपछि त्यसको छोराछोरी भयो भने के त्यो त्यसको जिनमा नि खराबी आउँछ। कुरा बुझ्यो बुझेन? हो, त्यो त्यही भएर त्यो धनी व्यक्तिहरूले के गर्छ त? आफ्नो जिनै के गर्छ त? मोडिफाई गराइहाल्छ क्या। बुझ्यो कुरा? अनि जिनलाई मोडिफाई गराएपछि के हुन्छ त? त्यसको छोराछोरी भयो भने राम्रो राम्रो हुन्छ है। यस्तो कुरा नै हुन थालेको छ कि आजभोलि। हो, त्यही कुरा हेर,
त्यसलाई।
सुन है, यसकोलाई यस्तो हेर, जस्तोमा यो एउटा के बुझ कि यो नाइट्रोजन बेसको जुन छ नि, यो नाइट्रोजन बेसको यो जुन पेयर छ यो एउटा जिन हो। के हो भन त? यो जिन हो है। जिन भनेको के अरे डिएनए को पार्ट होइन र, पार्ट अफ डिएनए होइन हो है। यो हेर, यो जिन सपोज गरेर यो कसको पार्ट हो त? यो डिएनए को पार्ट हो है। ल अब भन त सबैले, यदि सपोज गरेर यो ए र टीले के गरिरहेछ कुनै एउटा होइन शरीरमा कुनै एउटा खराब अङ्गको डेभलप गरिरहेछ क्या यो जिनले होइन है। यो जिनले के डिटरमाइन गरिरहेछ? कुनै शरीरमा एउटा अर्गेन छ, त्यो अर्गेन बेकाममा त्यो यतिकै अर्गेन आएछ क्या है। ल अब सपोज गरे यो अर्गेन सर्ने चान्स कसमा नि हुन्छ त भन त? यो त्यसको छोराछोरीमा नि हुन्छ क्या है, अफस्प्रिङमा नि सर्ने चान्स हुन्छ। बुझ्यो नि? हो। अब यो खराब जुन जिन छ नि, यो जिनलाई के गर्छ त त्यो व्यक्तिले मोडिफाई गराइदिन्छ। मोडिफाई कसरी गराउन सकिन्छ भन त? यो एटी छ नि, यो एटीलाई के बनाउ, टी र ए गर्न सकिन्छ है, टी र ए नाइट्रोजन बेस चेन्ज गर्न सकिन्छ। अर्को कुरा के गर्ने कि त यो नाइट्रोजन बेसलाई डिलिटै गरिदिने। के गरिदिने भन त? यो नाइट्रोजन बेसलाई, यो जिनलाई डिलिटै गरिदिने। डिलिट गरेपछि के हुन्छ अब त्यसको जिनमा, त्यसको क्रोमोजोममा के त्यो जुन एक्स्ट्रा अर्गेन आएछ त्यो अर्गेन ल्याउने जिन रहन्छ र? रहँदैन। बुझ्यो कुरा? हो। त दुईटा कुरा यहाँबाट के दुईटा कुरा बुझ्यो, एउटा के गराउन सक्छ यसले भन त? मोडिफाइड गराउन सक्छ, अर्को के गराउन सक्छ भन त? कि त डिलिट गराउन सक्छ है। दुईटा यहाँबाट आयो। अर्को कुरा बुझ, सपोज गर मेरो जिन छ होइन, मेरो जिनमा के भयो त अलरेडी केही खराबी भयो। अब मेरो जिनले सपोज गर मेरो हाइटलाई कन्ट्रोल गरिरहेको छ होइन, हो त्यो हाइट अब म के भयो त हाइट मेरो बढ्न सकिरहेको छैन। त म के गर्छु, म जस्तै होइन मेरो डिएनए जति छ नि त्यो डिएनए मिल्ने व्यक्तिसँग जुन अलि लम्बु छ त्यसकोबाट के गर्छु त जिन निकाल्छु अनि मेरोमा के गर्छु त मेरो डिएनएमा त्यो जिन लगाइहाल्छु। अब त्यस्तो जिन लगाउने बित्तिकै के हुन्छ त म नि अब के हुन सक्छु त बढ्न सक्छु। यो के हो त? एडिसन हो। यसलाई के भन्छ भन त? एडिसन है। यो के हो भन त? एडिसन। कुरा बुझ है। त्यो तिनटा काम याद गर्नु। डिएनएलाई के गर्न सकिन्छ भन त सबैले? मोडिफाई गर्न सकिन्छ। वा डिएनएबाट के डिलिट गर्न सकिन्छ त? जिनलाई डिलिट गर्न सकिन्छ। वा डिएनएमा के एड गर्न सकिन्छ भन त? जिन चाहिँ एड गर्न सकिन्छ क्या। हो, यो तिनटा प्रोसेस गर्ने जुन साइन्स छ त्यो साइन्सले के भन्छ त? जेनेटिक इन्जिनियरिङ क्या। लेखिहाल सबैले, जेनेटिक इन्जिनियरिङ भनेको के भन त? यो एउटा के हो त? साइन्स हो, साइन्स होइन, in which it is the science होइन, it is the science in which के भन त? Modification, deletion or addition of gene। यो सबै जिनको कुरा हुन्छ होइन। इन के भन त, केमा यो गर्नुपर्छ भन छिटो? इन डिएनए। केमा गरिरहेछ यो सबै कुरा त? डिएनएमा होइन। हो, त्यो प्रोसेसलाई हामी के भन्छौँ त? Genetic engineering. ल हेर, यो डेफिनेसन सबैले लेख। डेफिनेसन घोक्नुभन्दा राम्रो सबैले के घोक त? तिनटा पोइन्ट घोक। तिनटा पोइन्ट के छ भन त? मोडिफिकेसन छ, अर्को के छ भन? डिलेसन छ, अर्को के छ भन त? एडिसन छ है। यो तिनटा प्रोसेस कहाँ गरिन्छ भन त? यो कहाँ गरिन्छ त?
डिएनएमा गरिन्छ होइन, त्यसलाई हामी भन्छौँ के अरे जेनेटिक इन्जिनियरिङ है। ल, यो जेनेटिक इन्जिनियरिङ के हामीले गर्न सकिन्छ र? सक्दैन है। हामीले मात्रै यसको इम्पोर्टेन्स पढ्छौँ है। यो गर्नको लागि हामीले ब्याचलर्स त हात गर्नुपर्छ, सबै ब्याचलरहरू पढ्नुपर्छ। ल हो, अब यसको इम्पोर्टेन्स लेख त, इम्पोर्टेन्स हो। फर्स्टमा इम्पोर्टेन्स भनेको मेडिकल फिल्डमा भन त, मेडिकल फिल्डमा के इम्पोर्टेन्स होला यो जेनेटिक इन्जिनियरिङको भन त? त्यो भ्याक्सिनहरू, एन्टिबायोटिकहरू बनाउनु पर्छ कि पर्दैन? भ्याक्सिन कसरी बनाइन्छ ल भन त? सपोज एउटा कोरोना भाइरस आयो, सो कोरोना भाइरसको भ्याक्सिन कसरी बनेको होला त? पहिला साइन्टिस्टहरूले के गरे होला, कोरोना भाइरसको सबै जेनोम पत्ता गरे होला। जेनोम भनेको जिनहरू कतिवटा छ, सबै जिनको बारेमा स्टडी गरे होला। अब त्यो जिनमा कुन जिन चाहिँ धेरै, कुन जिनले गर्दाखेरि यो रोग लागिरहेछ, त्यो जिनलाई डिलिट गरिदिने कि त्यो मार्नको लागि कस्तो जिन बनाउनु पर्छ कि हामीले, बुझ्यो बुझेन है? सो त्यसको लागि मार्नको लागि होइन साइन्टिस्टहरूले कुनै अरू जीवबाट होस् वा अरू कहीँबाट होइन एउटा के गर्छ त जिन ल्याउँछ अनि त्यसलाई भ्याक्सिनको रूपमा परिणत गर्छ क्या। बुझ्यो है कुरा है? सो फर्स्टमा के छ त? फोर फर्मेसन अफ के अरे वा म्यानुफ्याक्चर, यिनीहरूको भाषामा के लेख्न सकिन्छ त? Manufacture of vaccine भन एन्ड एन्टिबायोटिक, सही भयो। सेम त्यस्तै होइन, यो के फिल्डमा भयो त? मेडिकल फिल्डमा। सेम त्यस्तै केमा नि गर्न सकिन्छ यो कुरा अप्लाई त हाम्रो कृषिको लागि है। कृषिमा फर्टिलाइजरहरू बनाउनु पर्छ कि पर्दैन? पर्छ नि त। विभिन्न किसिमको कीटाणुहरूलाई मार्न, यो सबै गर्न होइन। र मेडिकल फिल्डमा जे जति भइरहेछ सबै कसले गरिरहेछ त? यो जेनेटिक इन्जिनियरिङले गरिरहेछ है। बुझ्नु। अर्को कुरा डिएनए टेस्टिङको कुरा लेखा त। डिएनए टेस्टिङ ल भन त कसैले, डिएनए टेस्टिङ गर्नको लागि शरीरको कुन कुन अर्गेन भयो डिएनए टेस्ट हुन्छ ल भन? शरीरको कुन कुन अर्गेनबाट डिएनए टेस्ट हुन्छ? फर्स्टमा लेख ब्लड। के हुनु पर्यो भन त? ब्लड। तिमीहरूले हेऱ्यो होला क्राइम पेट्रोल वा क्राइम भएको ठाउँमा होइन अलिकति ब्लडको धब्बा भयो भने त्यो ब्लडबाट थाहा हुन्छ कि कसको चाहिँ डिएनए छ भनेर। कुरा बुझ्यो नि? त्यस्तो ब्लड लेख, त्यसपछि स्किन लेख, स्किन पछि के लेख भन त?
सिआइडीमा।
हेयर नि हुन्छ होइन, हेयरबाट नि गर्न सकिन्छ वा नेलबाट नि गर्न सकिन्छ, इटिसी है। यो सबै अर्गेनबाट हामीले डिएनए टेस्ट गर्न सक्छौँ है। वा स्पर्मबाट नि गर्न सकिन्छ। केबाट भन त? स्पर्म है। स्पर्म भनेको सिमेन नि भन्छ यसलाई, सिमेनबाट नि गर्न सकिन्छ। सिमेन कहाँ युज गरिन्छ, कसरी टेस्ट गरिन्छ, कहाँ टेस्ट गरिन्छ त? त्यो रेप भएको केसमा के, रेप भएको हुन्छ नि कसैलाई होइन, त्यो रेप कसले गरेछ भनेर डिएनए टेस्ट गर्छ त। डिएनए को लागि त्यसले के गर्छ त? भजैनाबाट के निकाल्छ त? स्पर्म निकाल्छ क्या। फिमेलको भजैनामा त सेक्सुअल इन्टरकोर्स गर्दाखेरि त स्पर्म गएको होला। सो त्यो स्पर्म निकालेर अनि डिएनए टेस्ट गरेर भन्छ कि यो यसको हो क्या। हेर है, हेर, यो डिएनए को जुन नेचर छ नि, डिएनए कुन प्रकारको कुन व्यक्तिमा छ होइन, विदेशहरूमा सबैको आइडी हो के। हाम्रोमा सुन, हाम्रो कुनै आइडी कार्ड बनाउँदाखेरि त्यहाँ ब्लड ग्रुप लेखेको हुन्छ कि हुँदैन? सबैमा ब्लड ग्रुप लेखेको छ कि छैन? सेम त्यस्तै याद गर, सेम त्यस्तै हाम्रो देशमा यो डिएनए को त्यस्तो इम्पोर्टेन्स देखिँदैन, तर अरू देशमा होइन त्यो औँलाको यस्तो छाप हाल्ने बित्तिकै त्यसको डिएनए कुन प्रकारको छ, कस्तो छ, सबै कुरा नि के गर्छ त यहाँ निकालिदिन्छ। तर हाम्रो देशमा त ब्लड ग्रुप त निकाल्न सक्दैन हातको औँलाले, बुझ्यो नि? अरू देशमा यो कुराहरू सबै छ, कुन व्यक्ति कहाँ छ, कस्तो कसो कस्तो छ, कसरी बसिरहेको छ, सबै देख्छ कि अरू देशले है। यो डिएनए टेस्टिङको लागि भयो। अर्को भनेको प्यारेन्टल, सुन है, प्यारेन्टल टेस्टिङको लागि है। प्यारेन्टल टेस्टिङ भनेको छोराछोरी छ होइन, अब त्यो छोराछोरी होइन उसकै हो भनेर कसरी थाहा गर्ने त? छोराछोरीको डिएनए टेस्ट गर्ने, अनि त्यसपछि कसको डिएनए टेस्ट गर्ने त? आमा बुवाको डिएनए टेस्ट गर्ने। यदि सबैको म्याचिङ छ भने बुझ्नुपर्छ के हो त त्यो प्यारेन्ट्स यसको हो। कुरा बुझ्यो नि? यो नि केस कहाँ आउँछ त? रेप भएको केसमा वा रेप भएपछिको जुन बच्चा रहन्छ त्यो बच्चालाई हेर्ने हो। कुरा बुझ्यो नि त्यस्तो कुराहरू है। अर्को लेख त एन्सेस्टर, एन्सेस्टर फाइन्डिङको लागि, एन्सेस्टर फाइन्डिङ लेख है। एन्सेस्टर भनेको के रे?
पुर्खाहरू। हेर है, एन्सेस्टर भनेको पुर्खाहरू। सपोज गर म मेरो लागि म के भयो त, मेरो बाउको लागि फर्स्ट जेनेरेसन भयो होइन, तर मेरो हजुरबुबाको कतिजना थियो, को को थियो मलाई थाहा छ र? छैन नि त। म त मेरो बाउ र बाउ पछिको जुन हजुरबाबा छ उहाँलाई मात्र जान्छु होइन। अब हजुरबाबाको कतिवटा भाइ थियो उहाँलाई नै थाहा छैन, अनि हजुरबुबाको जुन भाइ थियो त्यसको कतिवटा छोरा छोरी वा छोरी थियो त्यो नै थाहा छैन मलाई क्या। कुरा बुझ्यौ बुझेन? हो। अब भन एउटा कुरा भन त, जुन मेरो हजुरबुबा छ उहाँको यदि भाइ छ भने सपोज गर यो नेपालमा नबसेर कुनै अरू देशमा बसिरहेछ भने होइन, सुन है, कुनै अरू देशमा बसिरहेछ को ए त भात चढाएको, भात चढाएको ओके काट्नु आमाले। सुन है एउटा कुरा, अब मेरो हजुरबुबाको जुन भाइ छ सपोज गर नेपालमा नबसेर कहाँ बस्यो अरे, अस्ट्रेलियामा गयो, बुझ्यो बुझेन? हो। अब उहाँलाई जे होस् मलाई जरुरी पर्यो कि कहाँ हुनुहुन्छ उहाँलाई खोज्नु पर्यो, बुझ्यो बुझेन? हो। अब म उहाँलाई खोज्न अस्ट्रेलिया गएँ, बुझ्यो नि? हो। अब अस्ट्रेलियामा कसरी खोज्ने त, त्यसको उहाँको फेस त मलाई थाहा छैन, के कसरी खोज्ने त? मेरो डिएनए को के छ प्रकार होइन, अनि त्यो डिएनएसँग को को कसको डिएनए मिलिरहेछ, बुझ्यो नि? हो। यसरी डिएनए म्याचिङ गरेर के गर्न सकिन्छ त भन त, आफ्नो एन्सेस्टर पत्ता गर्न सकिन्छ क्या। कुरा बुझ्यो? बुझ्यो बुझेन भन त? हो, यही हो जेनेटिक इन्जिनियरिङको इम्पोर्टेन्स। ल भन त, जेनेटिक इन्जिनियरिङ भनेको के अरे? के हो जेनेटिक इन्जिनियरिङ भनेको? यो एउटा प्रोसेस हो होइन, जसलाई कसले गर्छ त? जेनेटिक इन्जिनियरले गर्छ। जसमा के गरिन्छ ल भन त? कि त डिलिट गरिन्छ, कि त मोडिफाई गरिन्छ, कि त के गरिन्छ त? एडिसन गरिन्छ। के को एडिसन गरिन्छ, के को डिलेसन गरिन्छ त? जिनको। अनि हो, जिनको।
जिनको।
अनि केमा गरिन्छ यो कुरा काम भन त? डिएनएमा। केमा गरिन्छ यो?
डिएनएमा।
हो, डिएनएमा है, डिएनएमा गरिन्छ, त्यसलाई भन्छ जेनेटिक इन्जिनियर है। यति सिम्पल डेफिनेसन कहीँ भेट्दैन है, बुकमा जानु पर्छ। ल, यसको इम्पोर्टेन्स त बुझ्यो नि, भ्याक्सिनहरू इम्पोर्टेन्स भयो होइन, एन्टिबायोटिक बनाउन भयो, डिएनए टेस्टिङको लागि भयो होइन, रेप केसिङको फाइदा भयो, त्यसपछि के एन्सेस्टर फाइन्ड आउट गर्न, यस्तो कुराहरू सबै यसको इम्पोर्टेन्स हो है। बुझ्यो कुरा? हो। अब हेर, यही जेनेटिक इन्जिनियरमा अब सानो सानो एउटा टपिकहरू छ क्या। जस्तैमा फर्स्टमा हामी पढ्छौँ के अरे ब्रिडिङ। के पढ्छौँ भन त? ब्रिडिङ। ब्रिडिङ नि हामी गराउँछौँ होइन, त्यो जेनेटिक इन्जिनियरभित्रै आउँछ क्या। त्यसको लागि नि हामीले अब जेनेटिक इन्जिनियर त त्यसको ब्रान्च भनौँ क्या, जेनेटिक इन्जिनियरिङको ब्रान्च भनौँ होइन। त्यसमा के हुन्छ त, मात्र ब्रिडिङ भनेको मात्र के अरे जनावरहरूको बारेमा पढिन्छ क्या त्यो ब्रिडिङ गर्दाखेरि है। ब्रिडिङ भनेको के हो त? सुन, ब्रिडिङ भनेको सिम्पल फर्टिलाइजेसन हो। फर्टिलाइजेसन गर्ने कसमा त? जीवहरूको बिचमा है। अब भन, ब्रिड भनेको राम्रो खाले जीव हो क्या। ब्रिड भनेको एउटा ब्रिड भनेको बुझ न, ब्रिड भनेको एक किसिमको यस्तो जीव हो जसमा होइन कुनै डिजिज छैन, कुनै त्यस्तो छैन है, बुझ्यो नि? त्यस्तोलाई ब्रिड भन्छ। ब्रिड भनेको जीव बुझ है, कुनै एउटा जनावर बुझ है। ल म त्यही लेख्छु अब, ब्रिडिङ लेख है, सबैले लेख त ब्रिडिङ। हेर, ब्रिडिङ हेडिङ बनाऊ है। ब्रिडिङ, ब्रिडिङ भनेको केही होइन, सिम्पल एउटा फर्टिलाइजेसनको प्रोसेस हो होइन, फर्टिलाइजेसनको प्रोसेस हो, जसमा के हुन्छ त, ब्रिडिङ दुई टाइपले गराउन सकिन्छ है। एउटा के भन त इन, अनि एउटा के हुन्छ त आउट भनौँ वा क्रस ब्रिडिङ है। ब्रिडिङ भनेको एउटा फर्टिलाइजेसन गर्ने दुईटा जीवहरू बिचमा फर्टिलाइज गराउने एउटा प्रोसेस हो, जसमा हामी के गर्छौँ त, के अरे, जसमा हामी के गर्छौँ त, ब्रिडिङ गर्दाखेरि दुई टाइपले गर्न सक्छौँ, एउटा इन ब्रिडिङ, एउटा के अरे आउट ब्रिडिङ है। ल यहाँ हेर सुन है, इन ब्रिडिङ भनेको यो भनेको क्लोजली है, सुन है, क्लोजली रिलेटेड होइन एनिमलसँग है, क्लोजली रिलेटेड एनिमलको बिचमा, एनिमल्सको बिचमा, क्लोजली रिलेटेड एनिमल्सको बिचमा यदि क्रस गराइरहेछ भने त्यसलाई के भन्छ त इनब्रिडिङ है। के भनिन्छ त्यसलाई? इनब्रिडिङ। क्लोजली रिलेटेड भनेको मान्छे मान्छेसँग, कुकुर कुकुरसँग, बिरालो बिरालोसँग है, त्यस्तो कुरा। इक्जाम्पल भनौँ त, मेल डग भयो भने डगलाई केसँग क्रस गराइदिने भन त? फिमेल।
Female dog.
हो, फिमेल डगसँग क्रस गराइदिने क्या, बुझ्यो नि? सो यो यिनीहरूको क्लोज रिलेसन छ कि छैन? छ त होइन, डग डग छ, जाति प्रजाति एउटै हो, त्यस्तो कुरा क्या। तर आउट र क्रस ब्रिडिङमा त्यस्तो छैन। आउट भनेको क्लोजली रिलेटेड नभए हुन्छ है। यहाँ लेख त, cross between not closely related animal है, not closely related. जे होस् अलिक टाढाको भए नि होइन, जे होस् तिनीहरूको नम्बर अफ क्रोमोजोम यदि मिलिरहेछ भने तिनीहरूको बिचमा क्रस गराउन सकिन्छ हो। त्यही भएर यो दुईटाको सबैलाई थाहा छ, एउटा हर्स हुन्छ भने अर्को के हुन्छ भन त?
डङ।
अनि के अरे एउटा डङ्की हुन्छ है। ल यस्तो टेबल बनाएर सबैले, ल सबैले भन। यहाँ मैले यतातिर होइन मेल लेखेँ, यतातिर मैले मेल लेखेँ, अनि यतातिर के लेखेँ भन त? फिमेल लेखेँ है। ल कसैले बुक लेख, कसैले मोडर्न बुक लेखे राखेको छ भने मोडर्न बुकबाट भन त कसैले। ल भन, यो त जसले नै भन्छ, यो मेलको साइन हो, यो कसको साइन हो त? मेलको। मेलको साइन भनेको एउटा जिरो दिने, माथि यस्तो टुप्पी निकाल्ने, यो मेल हो। यसलाई के भन्छ भन त? मेल। फिमेल भनेको यस्तो जिरो अनि त्यसपछि यस्तो बनाइदिने है। यो प्लसको साइनको माथि जिरो भयो भने यो के भन त? फिमेल हो। ल यतातिर जुन छ
सर, त्यो मेलको अलिक तल बनाउनु त।
ए
मेलको अलिक बुझेर भनिदिनु।
के अरे के?
हेलो सर, मेलको अलिक तल बनाउनु न सर, त्यहाँ टल्केको ठाउँमा पर्यो।
हजुर। ए हुन्छ हुन्छ, ल ल सुन है, यहाँ हेर त, यो मेलको लागि यस्तो अनि यस्तो टाउकोमा यस्तो टुप्पी बनाइदिने क्या, बुझ्यो नि? अनि फिमेलको लागि यस्तो प्लस साइन दिने हो क्या। यो फिमेल हो, यो के हो त? मेल हो है। ल भन त, अब यो मेलको साइन होइन र, यतातिर जुन छ नि त्यो मेल हो, अनि यतातिर जुन छ के हो भन त? फिमेल हो क्या, बुझ्यो? ल भन, यहाँ भन, हर्स चाहिँ के छ भन त? फिमेल छ। हर्स के छ त? मेल छ। ल हर्स र हर्सको बिचमा क्रस भयो भने के निस्किन्छ?
हर्स।
हर्सै निस्किन्छ होइन र? बुझ्यो? यो इनब्रिडिङै भयो। यो कुन ब्रिडिङ भयो भन त? इनब्रिडिङै भयो क्या हो। तर आउट ब्रिडिङ यहाँ छ, हर्स र डङ्की। यदि मेल डङ्की छ अनि फिमेल के छ भन त? फिमेल हर्स छ। कुरा बुझ्यो नि? मेल चाहिँ के छ त? डङ्की, अनि फिमेल के छ त? हर्स। ल भन के भन्छ भन त, कसैले बुकमा हेर त कसैले।
गधा सर।
म्युल।
म्युल हो कि हिनी?
खच्चड।
म्युल हो कि हिनी हो भन त?
म्युल हो।
म्युल हो। ल लेख है, भन्छ के अरे? डङ्की के हुनु पर्यो भन त? मेल हुनु पर्यो, अनि फिमेल के हुनु पर्यो त? हर्स हुनु पर्यो है। ल सेम त्यस्तै भन त, यहाँ अब डङ्की के छ? फिमेल। तर अब यहाँ हेर, डङ्की के छ? यहाँ डङ्की के छ? फिमेल, अनि हर्स के छ त? मेल। त यो अब मेल हर्स र फिमेल डङ्की भयो भने के बनाउँछ भन त? हिनी बनाउँछ है।
हिनी।
अनि यो डङ्की डङ्कीमा त के बन्छ त? डङ्की नै बन्छ है। बुझ्यो बुझ्यो है। ल भन त, ब्रिडिङ भनेको केही होइन, एउटा फर्टिलाइजेसन गराउने प्रोसेस हो होइन, जुन जीवहरूको बिचमा गराइन्छ है। ल यो भन त, इनब्रिडिङ र आउट ब्रिडिङ दुई टाइपको हुन्छ होइन, वा क्रस ब्रिडिङ भन। इनब्रिडिङ भनेको सेम जीवहरूमा गराइन्छ भने आउट ब्रिडिङ भनेको कसको बिचमा गराइन्छ त? डिफ्रेन्ट जीवहरूको बिचमा गराइन्छ क्या। त्यति लेखे नि।
डिफ्रेन्ट तर क्रोमोजोमहरू सेम भएको वाला।
हो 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 हो, त्यस्तो हुनु पर्यो। अब कहाँ कुकुरलाई बिरालोसँग गराइदिनु र, त्यस्तो कुरा बुझ है। ल अर्को सबैले एक दुईजनाले होइन सुन है, तिमीहरूले अझै लेख्न पायो भने एउटा टाइगरको र एउटा कसको लेखिहाल त? लाइगनको लेखिहाल है। टाइगर लायनको है।
टाइगर र लायन होला हौ।
हो, टाइगर लेख, टाइगर क्युआर हो, टाइगर टाइगर अनि के अरे लायन लेख ल। टाइगर अनि के लेख भन त? लायन लेख।
र यहाँ साइन मैले लेखेँ, यो के को साइन हो भन त? मेलको, यो के को? फिमेलको है। एउटा कुरा याद गर न, जुन मेल हुन्छ नि त्यसको नाम चाहिँ डोमिनेन्स हुन्छ क्या, भन्नको त्यसको नाम पहिला आउँछ। ल भन त यसमा यो टाइगर के छ? टाइगर नाम छ कि छैन? टाइगर के हो, मेल हो कि फिमेल हो?
मेल।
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 अनि यो नि टाइगर फिमेल हो, त यो टाइगरबाट त के भन्छ? टाइगरै भन्छ है।
टाइगर।
तर यहाँ हेर, यो हेर, मेल को यहाँ भन त? लायन है। फिमेल के हो? टाइगर। तर नाम लेख्दाखेरि कसको नाममा डोमिनेन्स हुनु पर्यो? डोमिनेन्स भनेको कसको नाम उभिएर आउनु पर्यो वा सुन्दाखेरि त्यसको नाम हो
मेलको।
मेल।
भनेर बुझ्नु पर्यो।
मेलको।
टाइगर।
मेलको।
मेलको, मेल भनेको के हो त?
के टाइगर त्यो मेलको?
लायन होइन र? मेल भनेको लायन होइन र?
लाइगर।
हो त लायनबाट, लायन हो, लायनबाट एउटा नेम बनाउ त एउटा के मिल्छ त?
हो सर, लाइगर।
लाइगन। हेर है, मेलको जे नाम छ नि त्यसको नामबाट के आउँछ त? नाम आउँछ है, लाइगन। लाइगर हो कि लाइगन हो रे?
लाइगर होला सर।
लाइगर सर।
ल
सर फिमेल भएको छैन लाइगर सर तपाईँले?
ल सुन, अब हेर, अब हेर त, यो हेर, अब यो लायन के हो भन त? फिमेल हो। अनि यो टाइगर के हो भन त? त मेलबाट नाम आउनु पर्यो, के आउँछ भन त?
टाइगर।
टाइगन।
हो हो, टाइगोन है।
टाइगन।
अनि यो त लायन लायन मिलेर के नै बन्छ त? किन बनाउँछ? यो बुझ्यो? यो हेर, यदि सुन, यदि टाइगर मेल हो भने के बनाउँछ ल भन?
लाइगर।
लाइगर। ए, टाइगर मेल हो भने त टाइगन बनाउँछ नि।
हो हो, मेलको प्रायोरिटी छ क्या यहाँ। अहिले नि सुन, फिमेल मेलको कुरा बुझ, मेलको प्रायोरिटी दिनु पर्यो। टाइगर मेल हो भने टाइगन बनाउँछ है, लाइन मेल हो भने के बनाउँछ त? लाइगन बनाउँछ क्या।
लाइगर।
हो लाइगर है, लाइगर, सरी लाइगन भनिरहेको छु। यो याद गर, यति यसरी बुझ है। हो, सो यो भनेको सब के हो त? आउट ब्रिडिङको इक्जाम्पल हो क्या। यसरी जस्तैमा पोट्याटो र टोमेटोको बिचमा होइन क्रस गराइन्छ क्या, त के बन्छ त्यो? पोमाटो बन्छ। के बन्छ त?
टोमेटो।
पोमाटो।
पोमेट।
हो, अब के हुन्छ त? टोमेटो माथितिर फल्छ अनि टोमेटो के अरे पोट्याटो के हुन्छ त? जमिनभित्र फल्छ। एउटै रुखमा दुइटै फल्छ क्या, बुझ्यो नि? त्यो हामीले सक्दैन हो गर्न के, बुझ्यो नि? त्यो गर्नेको लागि इन्भाइरोमेन्ट चाहिन्छ, सबै कुरा जे जे चाहिन्छ त्यो सकिन्छ, तर हामीले मात्र पढ्ने हो, बुझ्यो नि? यो टाइगर र लायनलाई सुन सुन है, हो यो टाइगर र लायनलाई समातेर क्रस तिमीले गराइदिने हो र खाइदिन्छ नि, थाहा हुन्छ होइन र?
पैसा चाहिन्छ पैसा।
त्यस्तो सकिन्छ र?
सर समात्दै सकिँदैन।
त्यही त होइन र, त्यस्तो सक्दै सक्दैन होइन र, त्यस्तो कुरा हो, बुझ्यो नि?
सर त्यस्तो गर्नु हुँदैन सर।
हो, अब मैले यो पढाइदिएँ, अब मैले यस्तो आउट ब्रिडिङ होइन क्रस ब्रिडिङहरू पढाइदिएँ हो, जुन जीवलाई नि जुनसँग गर्न पाइँदैन त्यस्तो कुरा नि याद हुनु पर्यो।
सर रोहन जान्छु भन्दै थियो।
अन्त कुकुरलाई बाख्रासँग गराइदियो भने बर्बाद भएन र? लाइफ ड्यामेज भएन र?
बर्बाद सर, त्यो अपराध भयो सर, अपराध।
होइन र? जुनसँग सुन, क्रोमोजोमको नम्बर एक्चुअलीमा मेट हुनु पर्यो कि त नियरली इक्वल छ भने त्यसलाई मात्र क्रस गराउन सकिन्छ। अनि क्रस गराएर केही फाइदा हुनेवाला छ त्यसको लागि मात्र क्रस गराउने हो, कहाँ जसले जताततै क्रस गराउने हो त है, त्यो कुरा हो। यो भनेको ब्रिडिङ हो है। अब लास्ट टपिक भयो हाम्रो यो च्याप्टरको लागि दुईटा कुरा, एउटा आइभिएफ अनि एउटा के अरे भनौँ त एआई है। यो दुईटाको लागि हामी के गर्नुपर्छ, पहिला फिमेलको रिप्रोडक्टिभ अर्गन पढ्नुपर्छ। त्यो अर्गन पढेर यो दुईटा कुरा के हुन्छ त मजाले बुझिन्छ है। सो हामी आज यति राख्छौँ होइन, भोलि यो दुईटा सकाएर अनि अर्को नयाँ टपिक सुरु गर्छौँ है। आजलाई यति राखौँ।
हस् सर।
ल पढेर आऊ है सबैले भोलि।
सर भोलि कोचिङमा पाइप आउँछ कि नै फेरि?
के अरे आउँदैन आउँदैन, कहाँ जहिले पाइपाउँछ।